भात पकाएर अरे आँखा हेर्नु दुब्लाइसक्यो। अब म तिमीहरूसँग छुट्टी। 3 बजिसक्यो, बिहान खाना यसलाई हामी पकाएको छैन क्या यो। चाउमिन 50 रुपियाँ चाउमिन ल्याएर त्यही खाएर पुग्छ हामीलाई भन्नु।
उता अर्कोले
हिजो बिहानको भात अन्डा उडेर खायो त्यसपछि
मैले
आज कन्टेन्ट हुन्छ हाम्रो, खाना नखाई दिन काटिने, खाना खाएन पनि हामीले चाउमिन खाएर नि कोही हुँदो खै। Hi guys, welcome back to my another new vlog. अनि सबैलाई नमस्कार जो जो भिडियो हेर्दै हुनुहुन्छ। अनि आज पनि म ढिला उठिरहेको छु, आजकल त्यस्तै भइरहेछ। प्रि बोर्ड इक्जाम सकेपछि ढिला उठ्ने भइरहेको छु, 10 बजीतिर उठिरहेको छु। खाना बनाउनु छ, खाना खानु छ, के गर्ने हुन्छ अहिले त्यो पनि थाहा छैन। खाना चाहिँ अब जिन्दगीमा त्यस्तै चलिरहेको छ। मोटिभेसन भने मोटिभेसन ल्याउन चाहन्छु, के को बारेमा मोटिभेसन लिउँ भन्ने भएको छ। दिउँसो उठिन्छ, दिउँसो बिहान त 8 बजीभन्दा पछाडि त दिउँसै लाग्छ, घामले पोलेर उस्तै गराइहाल्छ, त्यही नै हो। अनि आज चाहिँ के गरौँ भन्ने भएको छ, अब त्यो आइडिया नै छैन कि भ्लगै नै चलिरहेछ, भ्लगको कन्टेन्ट नै केही भेटिरहेको छैन। अस्तिभरि भाइहरू झगडा खेलिरहेको थियो र त्यसैको कन्टेन्ट भेटिरहेको थिएँ। जे पनि भ्लग कन्टिन्यू चाहिँ गरिराखौँ भन्ने मात्रै हो, तर के को बारेमा भ्लग भनेकै अब त्यही त हो। भ्लगको मिनिङ पनि थाहा छैन यार मलाई त, कस्तो खालकोलाई भन्छ, आफ्नो मोमेन्टहरू क्याप्चर गर्नेलाई भन्छ क्या होइन। दिनभरि जे मोमेन्ट क्याप्चर हुन्छ त्यही नै बनाइरहेको छु मैले, त्यति नै हो। अनि अरू कुरा भन्ने बेला चाहिँ अब के भनौँ, दिमागमा केही आउँदै आएन कि यार, दिमागमा केही आउँदै आएन कि। यसो सोचे हुन्छ होइन, यो भन्छु भनेर, अनि त्यसपछि पनि अह आउँदै आएन, त्यही नै छ जिन्दगीमा। अनि अब फाइनल इक्जाम पनि आइरहेको छ, 16 गतिबाट फाइनल इक्जाम छ मेरो। आज चाहिँ 8 9 कति कति भयो त्यो पनि थाहा छैन एक्ज्याक्टली, टाइम पनि बितिरहेछ। प्र्याक्टिकल गरिरहेको थिएँ, लेखिरहेको थिएँ। दिमाग दिमाग दिमाग, यो पढाइले के कतिसम्म जाम्ला म यो पढाइबाट, त्यो सोचिरहेको छु। युट्युबको भ्लगबाट चाहिँ थाहा भएन होइन, युट्युबको भ्लग त के अब 2 दिनको 45-40 भ्युज आउँछ, त्यही नै हो। अब यो पढाइबाट चाहिँ अगाडि बढौँ भन्ने हो, सँगसँगै युट्युबमा पनि अब मेमोरीहरू क्याप्चर गर्दै आफ्नो हालिराखौँ भन्ने हो। अब कस्तो हुन्छ थाहा छैन, त्यही नै छ। अनि यत्तिकै लेख्न बसिरहेको थिएँ होइन म चाहिँ, यो फ्यान बन्द गर्छु पहिला होइन। यत्तिकै लेख्न बसिरहेको थिएँ, अनि भाइहरू पसल गएको रहेछ, एक हाफ चाउमिन ल्याइदिएर आएको छ कि आज मुकबाङ भिडियो पनि बन्ने हो। यस खाना पकाएको छैनौँ नि त हामीले होइन। अनि भाइहरू चाहिँ ट्याक्कै नास्ता खाएर चाउमिन ल्याएर रहेछ, अनि मलाई ल्याइदिएर रहेछ। आज चाहिँ मासु पकाउनु लाग्छ हामीले, मासु पकाउँदैछु दाइ भन्थ्यो उसले होइन। अनि म चाहिँ कस्तो भनेपछि एक्लै बस्या भएर अल्छी लाग्छ, अनि भाइहरू दुईजना बस्छ के अरे नि, अनि सँगै पकाएर खान्छौँ कि म्याक्सिमम्, कहिले म्याक्सिमम् धेरै भएको सँगै पकाएर खानु लाग्यो, त्यही भएर मैले आफूले चाहिँ धेरै पकाउँदैन, त्यही नै हो। अनि अहिले चाहिँ ठ्याक्कै 12 बजेको छ कि म उठ्नेलाई ढिला उठेँ, त्यस्तै भयो, के के गरेँ गरेँ, अनि त्यही हो। अहिले चाहिँ चाउमिन खासै मिठो छैन, चुकिलो चुकिलो बनाएको, बढी अजिनामोटो हाले है के हाले। खाली पेटमा पिरो पिरो चाउमिन, पेट त खतम जाने भयो जस्तो लागिरहेको मलाई। कस्तो हुन्छ भोलि बिहान थाहा हुन्छ त्यो चाहिँ। यसपछि फेरि मासु भात पनि खान्छौँ हामीले, अहिले त्यसको भिडियो नि आउँछ। यस्ता अल्छी छौँ नि हामी, राति सुत्नेलाई 11-12 बज्छ पढेर होइन, पढ्न चाहिँ पढ्छौँ हामीले, सबभन्दा सजिलो बुक पढ्छौँ फेसबुक होइन। अनि त्यसपछि गर्छौँ अनि सुत्छौँ होइन, 12-1 बज्छ। अनि त्यसपछि बिहान उठ्ने बेला करेक्टै 10 बजीभन्दा अगाडि कोही उठ्दैन, घरभरिमै उठ्दैन जस्तो लाग्छ, किनभने सुनसान हुन्छ। आज बिहान 10 बजी उठेर मैले घरको गेट खोलेँ क्या आज बिहान होइन, सबै मस्त सुत्छ नि, सबैको स्कुल बिदा छ, होइन। त्यो भएर लास्टै अल्छी छौँ कि हाम्रो घरको। पोछा लाउन पऱ्यो भने पनि एक हप्तासम्म पोछा लागेको हुन्न। अस्ति शनिबार दिन कसले पोछा लाएर चाहिँ सफा सफा थियो। हुन त नि घरमा भर्या भनेको हाम्रो अल्छी बगालले भर्या क्या। अनि म झन् झन् अल्छी भएँ, एक्लै बसी कमसेकम आफै जे पकाउनु मन लाग्छ खान सक्थेँ नि होइन। अह एक्लै झन् केही छिर्दै छिर्दैन खाना। यो चाहिँ कोठामा बस्ने मान्छेलाई थाहा हुन्छ नि त सबैलाई होइन। म चाहिँ घरमै बस्छु, मेरो बुवा मम्मी चाहिँ उता प्युठान बस्नुहुन्छ गाउँमा, अनि म चाहिँ यतै दाङ घोराइमा बस्छु भनौँ होइन। अनि उतै गाउँका भाइहरू पनि मसँगै बस्छ, छुट्टा छुट्टै कोठामा बस्छौँ। अनि उनीहरूसँगै बस्ने खाने गर्छौँ कि हामीले चाहिँ, त्यही भएर त्यो चाहिँ रमाइलो हुन्छ क्या। ट्याक्कै एक्लै खाना मिठो हुन्न, उनीहरू दुइटाले पकाउने बेला मैले पनि भन्छु नि त यो पकाऊँ ऊ पकाऊँ भनेर, अनि त्यस्तै नै भइरहेको छ, रमाइलो हुन्छ त्यस्तो बसेर खान चाहिँ। अब चाउमिन पनि लास्ट बाइट हो, त्यसपछि सकिहाल्छ। मिठो चाहिँ छ, सक्यो। अब लेख्न बस्ने हो म चाहिँ, टन्नै छ लेख्न। यत्रो प्र्याक्टिकल फाइल निकालेर बसेको थिएँ। ब्याचलरमा पढ्नेलाई पनि सुख छैन यार, लेखा लेखा गर्नुपर्छ। हुन त पढ्न पनि राम्रो सब्जेक्ट पढिरहेको छु नि त, अगाडिको भिडियो हेरी थाहा पाउनुहुन्छ तपाईँले के पढिरहेको छु भन्ने चाहिँ। यत्तिकै बसेर लेख्दै थिएँ होइन। अनि त्यसपछि म चाहिँ धेरै जसो म्याक्सिमम् गीत सुनेर लेख्दै गर्छु। अनि ठ्याक्कै यो गीत तपाईँले धेरैले सुन्नुभयो होला होइन, रोक्नु है म तपाईँलाई सुनाउँछु। टोनबाट चिन्नुहुन्छ होला नि। धेरै पर्यो धेरै धेरै मायाका कुरा नगर नै, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर नै, सागरमा होस् कि आकाशमा रह्यो कहीँ मैसँग डुल्ने, मेरा खाने सबैभन्दा राम्रा भए जस्तो। I feel that कि होइन, उसले केटीको पक्षबाट लेख्यो तर केटाको पक्षबाट म भन्छु कि उसले जुन भन्यो नि त्यो हामीले सोच्छौँ कि, मैले चाहिँ सोध्छु होइन, because म चाहिँ I am in love with someone होइन, म चाहिँ लभमा छु एउटासँग, रिलेसनसिप छ छैन मलाई थाहा छैन, तर म चाहिँ उसले अति नै चाहन्छु कि। अनि त्यस्तै नै हुन्छ क्या। अब म केही सोचौँला होइन, फ्युचरको बारेमा केही सोच्न लाग्यो भने चाहिँ ऊ चाहिँ मेरो फ्युचरमा हुनुपर्छ है भन्ने जस्तो सोच्छु कि। अब उसले भनेको थियो नि जीवनभरिका त्यो दिनहरू मेरै नाममा नगर नै भन्दै, म चाहिँ गर्छु कि होइन। अब उसले त्यो पर्सपेक्टिभमा लेख्यो होइन, तर केटाको पर्सपेक्टिभ चाहिँ त्यही नै हुन्छ कि उसले चाहन्छ कि यति डिपली गयो भने चाहिँ होइन। मैले त्यही भएर चाहिँ यो गीत ठ्याक्कै प्लेलिस्टमा आयो अनि ठ्याक्कै बनाऊँ न एउटा फेरि भिडियो भनेर, अनि त्यसपछि यसमा जोडेको थिएँ। अब फेरि लेख्न थाल्छु गीत सुन्दै। मैंने आज इतना लेखा, इतना लेखा, जितना लेखा जा सकता था, फिर भी इन हाथों ने, इन पेंसिलों ने कितना लेखा जा सकता था, अब लेखा नहीं जा रहा, अब लेखा नहीं जा रहा। हिन्दीमा भाषा त्यतिको आएन मलाई, दिमाग खराब यार, कति लेखौँ क्या, कति लेखौँ, 10 पाना लेखेर भइसके। आँसु आउँछ यार मेरो बेला बेला। तकलिफ बुझिदिनु त कोहीले, यसो कोही त्यो छेउछाउमा लेख्ने मान्छे कोही छ भने पठाइदिनु ला त, भिडियो हेर्ने मान्छेले होइन। यो सबैभन्दा सजिलो दुःख भने पढाइ भन्छ अरे के, गर्नु त सजिलो छ नि, दुःख पनि त छ के र। अरू जस्तो त्यो मजदुरी गर्ने यताउता गर्ने छैन, सबभन्दा सजिलो दुःख त यही हो। छ्या यार, कति लेखौँ आज जाएर सकियो मेरो। मुझसे ना होगा भाइ, मुझसे ना होगा भाइ, मुझसे ना होगा। छ्या बे, कति लेखौँ यार म आजलाई, लेखा पढी यति नै हुन्छ मेरो, सक्दैन म अब, कुछ होस नहीं है, कैसे लेखा जा सकता है। गीत पनि अलिअलि गाउँछु मैले, त्यस्तै त्यस्तै हो। अब खाना खानु पर्ला यार, अब धेरै भइगयो। अघि चाउमिन खाएँ, फेरि भोक लाग्न लाग्छ, मान्छे दुब्लो दुब्लो भयो नि खाना मैले धेरै खान्छु, त्यो चाहिँ अब खाना खान जानु पर्ला।
बडी देखान यो कति किलो छ रे यहाँ के त होइन गाई, दिउँसोको 3 बजिसक्यो, बिहान खाना यसलाई हामी पकाएको छैन क्या यसले। चाउमिन 50 रुपियाँ चाउमिन ल्याएर ती खाएर पुग्छ हामीलाई भन्नु।
उता अर्कोलाई अर्को आइडिया।
भन्नु भन्नु। होइन, पुग्छ कि पुग्दैन भन्नु ल।
खाइस् कि नै? खाएर
नै, 50 रुपियाँ चाउमिनले पुग्छ ल भन्नु। खाना खाने खाने होइन हामीले भन्नु।
खाने हो कि बनाउने हो?
भाँडो माझ्यो त्यसले।
अँ, माझ्यो। त्यसले देखाउँछ नि, त्यसले उयो गर्ने काम, त्यसले देखाउँछ।
भाँडा माझ्ने कहाँ गयो, कहाँ गयो?
उता त्यो कपडा धोइरहेको नाटक गरेर
ओए टोइलेट गएको रहेछ, नत्र भने गाली गर्ने थियो। हिजो दिउँसोको 3 बजिसक्यो, बिहान खाना यसो पनि खाएको छैनौँ कि हामीले। हामीले कुट्न हेर, एउटा खोपे भन्ने छ होइन, विपिन सुनार भन्ने कि मा कसम होइन, कमेन्ट नगरेर के लेखाएको थाहा, केटाहरू ल्याएर कुट्न आउँछु रे कि, यस्तो रिस उठेको थियो नि, यही हो होइन। मैले हालेँ भला म पक्क केटाहरू ल्याएर कुट्न आउँछु भनेर म्यासेज गर्छ। भाँडा माझ, भाँडा माझ, भाँडा माझ, भाँडा माझ, भाँडा माझ। एकछिन है, म यसलाई गाली गर्छु। यसलाई कुट्ने भनेर आएको थिएँ होइन, अनि म सम्झेँ कि यो त भर्खरसम्म टोइलेट थियो, पानी हालिरहन्थ्यो, हात नधोइकन आयो कि होइन, टोइलेट आएर हात नधोइकन आएछ। यसको गएर छिटो हात धुन्छ, हात धुन्छ, हात धुन्छ।
यत्र म गर्ने काम र त्यही हो, भ्लगमा बोल्ने तरिका हो कि?
अँ क्या। छिटो भाँडा माझ्नु भने क्या यार, त्यसलाई भोक लाग्यो यार। तिमीहरूको पो ठुलो छ ज्यान। कस्तो कस्तो राम्रो हाँस्छ कि मेरो भाइ गरेर यसको हाँस राम्रो थियो। भोक लाग्नु लागेको यार, चाउमिन मात्र खाएर सिक्स प्याक देखिन्छ जस्तो मानिरहेको छु मैले। ओइ, कसले भिजायो कपडा? 3 दिनसम्म भिजा भिजा गर्छ यो कपडा, अब धोइन्न। त्यो मलाई थाहा छ। एक दिन कपडा भिजाएको, 5 दिनपछि धोएको थियो मैले। अब लेख्न पनि मन छैन, खाना पाकेको छैन, के गर्ने भन्ने अब त्यस्तै छ। अब चाहिँ के गरौँ यार म, के गरौँ यार, के गरौँ यार, के गरौँ यार, के गरौँ यार, फेरि लेख्न बस्छु। पढाइले छोड्ने होइन मलाई, लेख्छु यार अब म। प्र्याक्टिकल फाइल रेडी पारेर राखेको छु, लेख्न टन्नै छ नि। मेरो रुम टुर गर्नु छ केटा होइन, गाइजहरू के भन्छ होइन। यो चाहिँ मेरो खाट भयो, अनि यस पछाडि पछाडि यो खाटमा चाहिँ म सुत्छु होइन। अनि यति मेरो फ्यान छ होइन, मेरो एकदम बेस्ट फ्यान हो क्या होइन। मेरो फ्यान मतलब कस्तो भनेपछि कस्तो हुन्छ त्यो सुपरस्टारको फ्यानहरू कस्तो हुन्छन् रे, त्यस्तै के, म शाहरुख खानको फ्यान हुन्छ भने जस्तै यो चाहिँ मेरो फ्यान हो, यसले चाहिँ म विपिनको फ्यान हो भनेर भन्छ कि त्यसले, त्यस्तो खालको। अनि यिनी पोस्टरहरू हेर्न सक्नुहुन्छ कति दामी छ, मैले आफूले बनाएको त नै किनेर राखेँ होइन। अनि त्यस्तै नै छ मेरो रुमको हालत, यस्तै हो सधैँभरि। गर्मी चाहिँ अति छ दाङ घोराइमा होइन, त्यही नै हो। अरू के भनौँ म, भन्ने कुरा खासै केही छैन। अब फेरि लेख्न बस्छु म। अनि यही हो, दिमागमा केही कुरा खेल्दै खेल्दैन। भात दाल भात। हिजो साँझ नि खायो दाल भात होइन? ल भने हिजो दाल भात खायो।
खायो कि नै बिहान दाल भात? खाना खायो कि नै? खायो नि?
खायो।
खायो कि नै?
अब के भन्ने, उताबाट हानिरहेको
खायो ल, खायो कि नै?
मैले खाएन।
खास तैँले, खास तैँले। त बिहानदेखि खाना खास ल, बिहानको खाना 4 बजिसक्यो, यसलाई खाना पकाउने यिनी अल्छीहरूले।
यो 2 बजी उठ्यो।
कति बजी उठ्या एकछिन भन्नु ल आज।
बिहान नै उठ्यो।
कति बजी उठ्या छ भन्नु ल? कति बजी उठ्या छ भन्नु ल?
बिहान नै उठेर रनिङ गरेर आएँ म।
म यस्तो हो क्या, म यसलाई माथिबाट म अलिअलि यताउता गरेर अब पढेर सढेर भाइ नि यसलाई 12:30 बजीतिर यहाँ तल उठाउन आएको थिएँ, हेर्न डिस्टर्ब गर्न आएको भन्थ्यो।
म पनि 12 बजे माथि आएर म 10 बजी उठेँ, 10 बजी उठेर कपडा धोएँ, त्यसपछि भित्र छिर्ने बेला नकरान
डिस्टर्ब गर्न आएको भन्छ 12:30 बजी।
12:30 बजी उठ्छ। राति के गरेर सुत्छस् तँलाई भन् त?
मुभी हेर्छु।
कुन मुभी हेर्छस्?
यस्तै लभ स्टोरी।
लभ स्टोरी वाला? कस्तो खालको लभ स्टोरी हो? त्यस्तो खालको। हामीले खाना नखाएको, हिजो साँझ नि अन्डा भुटेर खुवाइदियो एउटाले।
केही बनाउनु।
हिजो बिहानको भात अन्डा भुटेर खायो। त्यसपछि
मैले बनाउने बेला बनाएको।
आज कन्टेन्ट हुन्छ हाम्रो, खाना नखाई दिन काटियो। खाना खाएन पनि हामीले। चाउमिन खाएर नि कोही हुँदो स्किममा गर्दा खै। माउन्टेन ड्यू ल्याउनु, Mountain
Mountain Dew.
Mountain Dew.
Mountain Dew डर्की।
Mountain Dew भोकी माकी।
त्यस्तै छ। अब हाम्रो भात नखाने भयो आजको दिन चाहिँ हामी व्रत बस्यौँ होइन, व्रत बस्यो आज हामी चाउमिन खाएर। भात पकाएर अरे आँखा हेर्नु दुब्लाइसक्यो। अब म तिमीहरूसँग छुट्टिनु पर्ला जस्तो भनिरहेको छु मैले।
ओहो
तर फेरि एक्लै पकाउनु फेरि अल्छी लाग्छ क्या त्यो।
गाइस आज जिटीले जित्छ कि के के हाल्ने?
यो हामीले भिडियो राति हाल्यौँ भने कसले न कसले कतिलाई हाल्ने हुन्छ थाहै छैन। हाम्रो भ्लगको केही टुङ्गै छैन, भ्लगको कुनै कन्टेन्टै छैन।
जिटी मैले 1 लाख लान्छु के
12को इक्जाम आँखा पनि बसेर पढाइ त्यहाँ हेर्ने मान्छेहरूले होइन। अर्को नि आँखा यसको 12को इक्जाम आँखा ऊ पछाडि जिटीमा 1 लाख लागेको छ।
म त ट्यालेन्ट छु पढ्छु।
ऊ त ट्यालेन्ट छ, तर ट्यालेन्ट छ ट्यालेन्ट छ पछाडिबाट भए पनि होइन।
म पनि ट्यालेन्ट छु है।
होइन भाइ।
यो पनि ट्यालेन्ट छ अगाडिबाट भए पनि होइन।
म अगाडि
यिनीहरू धेरै ट्यालेन्ट छन्, यिनीहरूको कुरै नगरे हुन्छ हामीले। अब त्यस्तै छ। अब हाम्रो आजको दिन चाहिँ भोकै बस्नुपर्ने हो, चाउमिन मात्रै खाएर।
अब वो मुझे खुशियां देने की बजाय।
हटाएर 43,000को स्पिकर बजाउँछ यार यसले। हामी फेरि रिच हो नि त, तल्लो कोठामा आइसकेपछि माथि बसेपछि गरिब हुन्छौँ, तल आइसकेपछि रिच हुन्छौँ हामी त। त्यस्तो त्यस्तो छ।
आइपुग्नु।
अब पानी नखाएर हामीले माउन्टेन ड्यू खान्छौँ भनेपछि सोच्नु न आफै होइन।
खैले त फ्रिजमा राखे पानी दिनु न।
जोड जोड से बोल के सबको स्किमै बता दे।
जुठो खाइदियो दाइ, जुठो लाग्यो।
पानी भन्छ यार, माउन्टेन ड्यू भनेर कति मजाले भनिरहेको थिएँ। अब त्यस्तै छ। आज हामी भोकै बस्नुपर्ने भयो। कतिचोटि भने यार मैले भोकै बस्नुपर्ने भयो भन्दै।
म कपडा धुन्छु, भाँडा माझ्छु,
मनमा पीडा छ।
3 दिन होइन र?
नास्ता बनाउँछु।
ल कति बजीसम्म पाक्ने रहेछ है? 3 बजेर 51 मिनट गयो, यसले 5 बजीसम्म पकाएछ भने म धन्य। ल
म बन्द गरेको छु कि यो न।
ल एकचोटि ठेलिदियो त जोडले क्या।
त्यस्तो छाडा छाडा बोल्ने तिमीले तर त्यस्तो होइन नि त, छाडा बोल्नुहुन्न नि त।
नै प्युठानी भाषा होला अरे यो त हाम्रो। अनि
प्र्याङ्क गरिराखेँ।
माउन्टेन ड्यू छ खेलवाड गर्नु
माउन्टेन ड्यू होला रे। अनि
यो साँच्चै तपाईँले कहाँ ल्याउनु भयो यो बोतल?
अब खाना कहाँ यो किनेर
कहाँ ल्याउनु भयो? आफै किने त होइन तिमीले।
माउन्टेन ड्यू अब कहाँ किनौँला त्यो गरिब परियो।
माउन्टेन ड्यू तिमीले किने होइन, म थाहा।
यस्तो हो क्या, बाहिर फोहोर फाल्ने गाडी आएको हुन्छ नि, अनि फोहोर फाल्न गएको थिएँ म होइन। अनि त्यसपछि दाजु माथि कुनै एउटा बोतल बचियो भने फालिदिनु त भनेर यसो फालिदिनु पठाएको कि मैले। त्यस्तो हो नि त। ओइ खाना पकाएँ म त्यसलाई जबरजस्ती भए पनि पकाउनु भन्छु, पकाएछ भने पकाएछ।
तर यो गर्मीले मलाई सक्नु गरेको छ।
खै
खै गर्मी त त्यस्तो गर्मी चाहिँ छैन होला।
खासै गर्मी छैन, कहाँ होला?
छैन छैन,
केही रहन्छ त भित्र चेन सेन लाला भने त रहेन।
अँ के सिक्री आयो नि देखाउनु हुन्थ्यो।
अँ के गर्नु राख खोज्या
वा गरिब गरिब।
गर्मी भएको छ गर्मी। सिक्रीले झन् यस्तो हुन्छ क्या घाँटी अलिकति। मेरो फेरि गुर्कोवाला छ नि त,
देखाउनु न त खै सिक्री हेरौँ न त।
3.5 किलाको कतिको लाउँछु नि त मैले त।
देखाउनु त खै हेरौँ न।
गर्मी त फेरि
होइन त्यसो हाम्रो फेरि अब धनी मान्छे कमी छैन क्या हाम्रो घरमा। धनी मान्छे त लास्टै।
अब गरिब खुट्टामा बस्यो।
ए तेरो आइफोन देखाइदिउँ न, आइफोन कति रे तेरो? आइफोन कति रे?
16,000को मात्र।
ए देखा यो आइफोन 17। विश्वमा नै अझैसम्म आइफोन 17 आएन, तर यति धनी छ कि यसले आइफोन 17 ल्याएर राखिसक्यो कि मान्छे कत्रो आयो।
लिएर
ए आइफोन 17 अब त्यो ब्ल्याक कलरमा आज। ए धनी मान्छेको त हाम्रो कमी चाहिँ छैन नि।
सब भूल जाओ।
त्यही भएर हामी कस्तो भनेपछि खाना नखाइकन बाँचिरहेको होइन। यस्तो हो कि हिजो साँझ पैसा खाइदिउँ हामीले, बिहान पनि अब चाउमिन पैसा खाइदिउँ, त्यही भएर हामी भोकै भोकै पनि बाँच्न सक्छौँ भनेर हो होइन।
हामी क्याप्सन ल्याउ त।
त्यही छ। हात हटा न मुला तेरो अनुहार देखाउनु पऱ्यो न। ह्यान्डसम केटीहरूले रिक्वेस्ट पठाउँछन्, वा सलमान खान जस्तो देखिया छ बड्डा कपाल बाल र बिचबाट कपाल कस्तो बाले।
त्यसले हेर्दा
वाह
यस्तो पछाडि यस्तरी पछाडि पार्ने भने जान्न के।
टिटिट टिटिट पिपी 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 नाइट आयो काठमाडौँको।
आयो गाडी आयो रेलगाडी। ऊ
टिटिट टिटिट टिटिट।
ए हाल्दैन
कसले भन्छ नेपालमा डुङ्गा छैन भनेर?
डुङ्गा टिटिट गर्छ होला होइन।
वाटर जेट क्या, वाटर जेट।
डुङ्गा त टिटिट पो गर्छ र।
के कुरा गर्नु कस
टाइम देखाएको एकचोटि, टाइम देखा तेरो मोबाइलमा टाइम देखाएको कति बज्यो?
उल्टो देखिन्छ कि।
त्यही त 4 बजेर 38 मिनट नि।
यस
यति बेला बल्ल खाना पकाउनु लाग्छ कि।
देख सकते हैं ये लोग इसी में मजा कर रहे हैं। आप लोग देख सकते हो उधर ठंडा ठंडा पानी खा रहे हो।
माउन्टेन ड्यू हो क्या त्यो।
माउन्टेन ड्यू डर के आगे जीत है।
हामीले आज बिहानको खाना कति बजे खायो हामीले?
धेरै होइन, 4 बजे। अब भोलि चाहिँ अँ यार, खाने बेला भात पाकेको छैन त अझै।
5 बजिसक्यो मुला।
अझ भाँडा माझेको छैन त।
मलाई केही नसोध्नु, यसले बिहान उठेर के गर्यो त्यही सोध्नु।
होइन, कति बजे उठ्यास् त्यो भन्नु त, अरू केही नभन, झुट नबोलिकन भन्दा आज कति बजे उठ्यास्?
मैले त पढेँ नि हुँदा उठेर।
12 बज्न लाग्थ्यो।
12 बजिसकेको थियो, करेक्टै 1 बजे उठ्या जस्तो।
बिपिन दाइ, मैले त उठेर तिरे पढेँ नि हो, यसले के गर्यो मलाई त्यही सोध्नु त ल। यसले के गर्यो?
जे भए नि हामीले आजको दिन चाहिँ भोकै
मैले रुम सफा गरेँ, रुम देखाउनु।
रुम देखाइदिन्छु कतिको सफा रुम। रुमकै सफा हेरौँ त ए।
यसले भर्खरै गन्ध गराएको थियो खाना बनाउँदाखेरि।
रुमकै सफा, रुम लास्टै सफा। खै मान्छे नि सफा, ननुहाएको दिन हो भने त ल।
भर्खरै।
ए नुहाइस।
ओइ तिलक भाइ आउ त। मैले नाम लिने भर्खर टाउको भन्थेँ।
मान्छे नि फोहोरी, कोठा नि फोहोरी, टाइमको कुनै भ्यालु चाहिँ छैन हाम्रोमा होइन। म चाहिँ सफा हुन्छु, मेरो चाहिँ टाइमको भ्यालु लास्टै छ, अल्छी भएर मात्रै हो। त्यही हो। अब चाहिँ एकछिनपछि भात खान्छौँ हामीले। खाने खाने खाना कि साँझ खाना हो कि साँझको अहिले खान लाग्यो?
साँझको भयो के कुरा गर्छ पागल जस्तो नगर साँझको।
मलाई लाग्यो त्यो बिहान खाना
थोरै खाऊ, एक टाइम खाऊ, सम्पत्ति बचाऊ, अन्न बचाऊ।
त्यो चाहिँ धारणा रहेछ हाम्रो भाइहरूको। मेरो चाहिँ त्यस्तो धारणा छैन फेरि। अब जे भए नि त्यस्तै त्यस्तै हो, अब जस्तो भए नि अब भोका पेटमा खानु पऱ्यो। सिक्स प्याक निक्लिसकेको थियो मेरो चाहिँ। अनि आजको भ्लग चाहिँ धेरै नै लामो भइरहेको जस्तो मानिरहेको छु। अब यहीमा भ्लग इन्ड गरौँ कि नै भन्ने नि सोचिरहेको छु, तर यत्रै गर्दैन होइन, धेरै गराउँछु नि त वाच टाइम बढ्छ भ्लगको हेरिसकेपछि। त्यही हो। अब चाहिँ खाना खान्छौँ पाकिसकेपछि। अरू त्यस्तै नै छ। हाम्रो मासु पकाउने मान्छे चाहिँ एकछिन नुहाउन गएको, भात डोसिरहेको छ, त्यसलाई एउटाले फसाइदिन्छु है म। निरल भाइ, विपिनले मासु खायो, हेर्न आऊ त ओए।
मैंने कुछ नहीं किया।
खोपेले मासु खायो ओए, नपाक्दै खाएर भ्या।
ला किन क्लियर?
ओए निरल भाइ, मासु दुईटा पिस खाएर भ्या यार त्यसले। अहिले आएर कुट्छ त्यसलाई। मासु खा, कसम यसले खा मासु। झन् सबैले खाउँला भनेर राखेँ नि। एक्लै मासु खा अहिले। मजा आ गया भाइ, मजा आ गया भाइ, मजा आ गया। अब चाहिँ हामीले भात खान्छौँ।
अब खाना
खाना पनि खाएर सक्यो, हल्का मासु अड्के जस्तो भयो होला दाँतमा, मासु खायो नि त, त्यही भएर अड्किन्छ दाँतमा होइन। अनि आजको भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ जस्तो लाग्छ मलाई, यहीँ नै इन्ड गरिदिन्छु। भोलि नयाँ अर्को भ्लग लिएर आउँछु। अन्तिमसम्म हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद, अनि सपोर्ट गर्दै गर्नु होला, ठिक छ। आजको लागि यति नै,